नमस्ते, म हास्य कलाकार निरु खड्का। तपाईहरूलाई थाहा नै छ, विगत केही वर्ष अगाडि म डिप्रेसनको शिकार बनेकी थिएँ। त्यो समयमा मैले केही सिर्जनाहरू पनि गरेकी थिएँ। यो कविता मैले त्यही सन्दर्भमा लेखेकी थिएँ। अहिले आएर किताब पल्टाउँदा यो भेटेँ। यसलाई तोडमोड गरौँ कि जस्तो लाग्यो। फेरि त्यो बेलाको समय अनुसार लेखेको यो कवितालाई मैले तोडमोड गर्न उचित ठानिनँ। कविता जस्तो छ म त्यस्तै तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। मेरो कविताको शीर्षक छ आत्महत्या। सुन न साथी, आहा क्या सुन्दर सम्झना, गुच्चा डन्डी बियो र चुङ्गी खेल्दै बितेको त्यो बालापन। एक हातले फ्रक समाती अर्को हातले सिगान पुस्दै भातको फुक्का डल्लो चपाउँदै स्कुल दौडिएको त्यो निश्चल पल। बेन्चको कुनामा टाँस्थ्यौँ चुइगम, रसिलो मान्दै महिनौ चपाउँथ्यौँ। पढाइभन्दा अघिल्तिर बस्ने साथीको टाउको जुम्रा गन्थ्यौँ हामी। छोरा थिए स्वतन्त्र, छोरी थिए घरभित्र। जब चेतना बिउजियो र मनले बुझ्यो यो कुरा, घुलियो विष बालापनमा। असमानतासँग विद्रोह गर्यो बाल मस्तिष्कले। नसुनिएपछि यो दबिएको आवाज 1 मिटर सलले झुन्ड्याउन खोज्यो 11 वर्षे जीवन। थाहा छ साथी, जब तिमीहरू निष्फिक्री खेल्थ्यौ चौरमा, खेल्थ्यौ नाना भाँतीका कुरा मेरो मनमा। मिठो हाँसोले गुन्जिन्थ्यो कक्षा कोठा, आँसुका ढिक्का खस्ते त्यतै कुनामा। भविष्यको योजना बुन्थ्यौ सबै, अन्धकार मात्र देख्थे म कठै। खडेरी परेर पटपट फुटेको बाँझो खेतको माटो जस्तो मेरो मन। निराशाका बादलले छपक्कै छोप्छ अहिले पनि। खेल्छन् मनमा अनेक कुरा, पराई लाग्छन् आफन्तहरू। साथी, मिठो निन्द्राको आसमा फेरे सिरानी मैले कति कति। नमिठो एक्लोपनले डोर्याउँछ बेसरी, मृत्यु रोज्न लगाउँछ जीवन छाडी। धरतीको बोझ लाग्छ आफैलाई, अनि एकान्तमा भक्कानिन्छ मन बेसरी। बलिन्द्र आँसुले किन पखाल्दैन मनको यो बेचनी? साथी, बलिन्द्र आँसुले किन पखाल्दैन मनको यो बेचनी? बाहिरी चोट लाग्दा ओहो ख्याल राखे है भन्छन् सबैले। बाहिरी चोट लाग्दा ओहो ख्याल राखे है भन्छन् सबैले। भित्री चोट नदेखाउन मिल्ने नदेख्ने कसैले। तर एक दिन भोगेको पीडा समाजलाई भने मैले। त्यसपछि त के थियो र साथी, छिमेकीहरूले पाइला पाइला गन्न थाले। उपकारी मानिने हाकिमले मेरै जागिर खोसिदिए। जो थिए नजिक मनको उनीहरू नै टाढा बने। जो थिए नजिक मनको उनीहरू नै टाढा बने। भन्छन् कायरले मात्र गर्छ आत्महत्या, भन्छन् कायरले मात्र गर्छ आत्महत्या। म त भन्छु जीवनभरिको साहसिक काम हो आत्महत्या। मृत्यु शाश्वत छ, जीवन उत्तिकै प्यारो छ। अनाहकमा मर्न को चाहन्छ? तर जब गुम्छ होस तब न हुन्छ आत्महत्या। जब हुन्छ कञ्चन मन र मस्तिष्क, बुन्छु मिठो मिठो सपना म पनि। इन्द्रेणीको सातै रङ आँखामा सजाउँछु। सेतो हिमालको बीचबाट उदाउँदै गरेको कलिलो सूर्यलाई स्पर्श गर्छु। रङ्गी बिरङ्गी पुतली र फुलहरूसँगै मन खोलेर नाच्छु। ईश्वर बस्ने मनमा आस्थाको दियो बाल्छु। जीवन अभिशाप होइन, यो त प्रकृतिको अनुपम उपहार हो। यो कुरो बुझ्छु अनि सबैलाई बुझाउँछु। प्रिय साथी, भन्नु छ तिमीलाई अनि भन्नु छ सारा विश्वलाई, जसरी भाँचिन्छ हात गोडा उसै गरी भाँचिन्छ मन पनि। जसलाई हुन्छ मनको रोग सुनाउनु पर्छ र सुन्नेले दिनुपर्छ प्रेम र हौसला। किनकि जीवन होइन अभिशाप, यो त हो प्रकृतिको अनुपम उपहार। हजुर, यो कविता मैले आत्महत्या गर्नुपर्छ भनेर हौसला दिनका लागि गरेकी होइन। आत्महत्या मानिसले कुन चरणमा गर्छ, कुन हिसाबले गर्छ, जब मानिसलाई धेरै गाह्रो हुन्छ तब मान्छेले केही देख्दैन र आत्महत्या गर्छ। मैले यही कुरालाई मात्रै बुझाउन खोजेकी हुँ। कविताको अन्तिममा भनेकी छु कि जीवन होइन अभिशाप, यो त प्रकृतिको हो अनुपम उपहार। मानसिक अवस्थाबाट गुज्रिरहेका, मानसिक समस्या भोगिरहेकाहरूलाई अनौठो प्राणीको रूपमा होइन, हामी जस्तै समान मानिसको रूपमा व्यवहार गरौँ, माया, प्रेम र हौसला दिउँ, ताकि उसले गलत बाटो नरोजोस्। तपाईंहरूले जस्तै उसले पनि जीवन बाँच्ने बाटो रोजोस्। धन्यवाद।